दालमुखादेखि उँभो कारा कुरुक नै चाल पाउँछु, पल्लो बेसी वल्लो बेसी म सबै जान्दछु हजुर।
हाम्रो घर चाहिँ पातेलमा दाहाल गाउँको सिरानको घर, पुछार घर।
सीतारामको देखि माथि त होइन नि त, ऊ ओल्लो ओल्लो खन्न पो त।
सीतारामको बेसी बेसी भयो।
ओल्लो खन्न, ओल्लो खन्न।
हाम्रो चाहिँ यतापट्टि पुछार घर। अब हाम्रो हरिप्रसाद दाईहरू, बाबु कृष्ण दाई हो,
जलरीको छोरा हरि गोकुल हरिप्रसाद
हजुर, हरिप्रसाद, बाबु कृष्ण होइन।
सबै अन्तरे अन्तरे नरनाथहरू ती सबै चिन्छु हजुर म।
अब मासतिर अनि अन्तरे नरनाथ चिन्नुहुन्छ। त्यहाँबाट मासतिर अनि हुँदै हुँदै उतापट्टि डाँडा बारीमा चाहिँ नि हाम्रो सचिव दाई कालिदास दाहाल, कालिदास दाईका छोराहरू चाहिँ सीताराम अनि होमशङ्कर, दिनविनोद, दिपक, ओरतिर अनि फलाके घर भन्थे नि।
कालिदास सालमुखीहरू तिनीहरू
हामी चाहिँ एउटा
उत्तरेहरू खड्गबहादुरहरू ती सबै सबै नै गोटा गन्ती नै चिन्छु हजुर म।
उत्तरबहादुर दाई हो, खड्गबहादुर बडाबा, सुमन भाइ, शैलेश भाइ, अनि त्यसपछि हाम्रो घर त्यहाँ भयो।
गोटा गन्ती नै चिन्छु।
अनि ती बाबुराम दाईहरू ती नै पुष्पकला उपाध्यक्ष हो त, पुष्पकला चाहिँ नि त्यो उपाध्यक्ष हो, हाम्रो घरमा हो उपाध्यक्ष चाहिँ नि।
बाबुराम त अहिले त विराटनगर।
अनि अब अहिले त अहिले उपाध्यक्ष को पो छ ऐसेल खर्क?
बाबुरामले त बाबुरामको भाइले कि बाबुरामले लिएको त्यो
थाहा छैन मलाई पनि त।
म पनि खोटाङ।
ज्ञानेन्द्रको घर,
उपाध्यक्ष त उहाँ पो त साँच्ची हाम्रो
ज्ञानेन्द्रको घर चाहिँ बाबुरामले कि बाबुरामको भाइले लिएको हजुर?
राजु बाबुरामले लिएको हो, विराटनगर होइन तरहरा।
बाबुरामले लिएको। मैले पोहोर हजुर वृद्ध भत्ता झिक्न विराटनगर जानु पर्दो रहेछ, होइन के अरे होइन कहाँ भेट्यौँ, विराटनगरमा नि भेट भयौँ, इटेरी वाणिज्य ब्याङ्कमा पनि भेट भयौँ।
हजुर। ए ज्ञानेन्द्र ठुलो बासँग, ज्ञानेन्द्र मेरो ठुलो ठुलो बुवा हेडमास्टर।
हजुर दुईचोटि भेट भयौँ हामीले। मेरो नम्बर पनि उसले लगाएको थियो, उसको नम्बर पनि मलाई त लाग्दै लागेन, मेरो चाहिँ नम्बरबाट लाग्दै लागेन, अनि भेट भएन। माफ्राको रहेछ न्यारे।
तर एउटै ठाउँको मान्छेसँग भेट हुँदा यो गफ नै छुट्टै रमाइलो रमाइलो हो।
ज्यू धेरै राम्रो रमाइलो कञ्चनज्यू हजुर त्यसो हजुर।
हजुर,
अनि
आनन्द।
मसाला।
हजुरको चेली माक्पा दिएको कि माक्पाको चेली चाहिँ यहाँ ल्याएको?
माक्पा माक्पा होइन, बुइनी माक्पा दिएको, माक्पा कान्छी बुइनी माक्पा दिएको निरौलालाई, ठुली बुइनी ओयाङ हो हो हो।
बुइनी माक्पा दिएको हो। पर्खनु है म भन्छु है, भोजराजको हो छोरी,
होइन होइन, चाहिँ नि भोजराज चाहिँ हाम्रो भिनाजु, अनि बुइनी त्यहाँ दिएको
झल्लरी अन्तारेको भिनाजु हुन् होइन, तपाईँहरूको भिनाजु हो कि?
हो, हाम्रो मेरो पनि भिनाजु हो हो हो। भोजराज चाहिँ भिनाजु, उहाँहरूकै दाजुभाइलाई चाहिँ बहिनी दिएको, कान्छी बहिनी हो।
धेरै समय पनि भयो बिर्स्यौँ। तपाईँको जुङ्गाको रेखी बसेको थिएन, हेर्नु बालकै जस्तो हुनुहुन्थ्यो।
म सानै थिएँ म। हो हो हो।
यी हामी यस्तो मर्ने दिन आयो गुरु, अब के गर्ने? यो बुवा त झन् धेरै पाएको हुनुभयो होला, तर हो त मान्छे हारू नै हुनुहुन्छ होला।
ए हो, ठिकै, अहिले तगडै पो हुनुहुन्छ, फारू नै हुनुहुन्छ। होइन, दाजुमा पनि मैले फारूपन देखेँ।
हजुर।
अब 12 सालको मान्छे
केही समयमा भेट भयो भने चिने त मैले होइन, चिनाजानै भयो त।
भयो। यति वर्ष, कति वर्षमा भेट भयो भने
भयो हजुर, धेरै वर्ष भयो,
27 वर्ष भयो।
निकै नै भयो।
27 वर्षपछि
सके नआएको पनि कि नभए त्यो 27 28 त भएकै हो।
27 28 भयो, यतिमा भेट भयो।
ल
तर पनि छ्याङ्गै चिनियो चिनियो।
त्यहाँ पनि धेरै खड्गबहादुरको लोग्ने स्वास्नी सकिए, स्वास्नी त तपाईँहरू हुँदै सकिएको हो र, यता आएपछि नै सकियो हो।
होइन जानु होइन होइन, पछि नै हो, हामी आएपछि नै जानुभएको हो। हामी
खड्गबहादुर सकियो ती बाँकी।
10-15 वर्षमा नि दाजु, 10-15 वर्षमा यसो विचार गरो, प्राय घरै पछि जस्तो मान्छे जाँदा रहेछन्।
ज्यू ज्यू ज्यू।
यसो गाउँमा गएको प्रत्येक घरका मान्छे कोही कोही कता गयो, कोही के भयो भन्छन्, त्यस्तो छ क्या। अब यो मानव चोला सधैँ रहिरहँदैन।
कति धिक्कार छ नि, त्यसो त धिक्कार छ हजुर।
एक दिन चाहिँ पुक्लुक्क भइयो भने ए पोखली थियो है, त्यस्तो थियो भन्छन् नि, थाहा छैन, क्षणभङ्गुर।
अब अहिलेसम्मको थाहा छ, एकछिनको थाहा छैन तपाईँ हामीलाई। केही लिएर आएको पनि छैन, केही लिएर पनि जाँदैनौँ तपाईँ हामी, जान्छौँ त लाँदैनौँ, भएको पनि त्यस्तो पारा हालिँदैन होइन।
27-28 वर्षपछि दाजुसँग भेट भएर राम्रो कुराकानी,
एउटा सौभाग्य भेटियो गुरु हो।
साह्रै खुसी लाग्यो।
यसो हेर्दाखेरि चिने जस्तो लाग्यो मलाई, बोलाएँ।
मैले।